अहिले हाम्रो युनिभर्सिटी कस्तो भएको छ भने राजनीतिक एउटा चाहिँ राजनीतिक दलहरूको अखडा जस्तो भएको छ अहिले। राजनीतिक दलहरूको चाहिँ भातृ सङ्गठनले चाहिँ अब चलखेल गर्ने ठाउँ जस्तो भएको छ। हो, त्यो कुरा पनि आउट गर्नुपर्छ भन्छु म। युनिभर्सिटीबाट हामीले राजनीति चाहिँ निकाल्नुपर्छ। प्योर एउटा रिसर्च सेन्टर, एउटा स्टडी गर्ने ठाउँ, अनुसन्धान गर्ने ठाउँ हामीले बनाउनुपर्छ। यसलाई फाउन्डेसन बनाउनुपर्छ विकासको, प्रजातन्त्रको, कानुनको शासनको चाहिँ फाउन्डेसनको रूपमा हामीले शिक्षालाई चाहिँ हामीले बदल्नुपर्छ। शिक्षा भनेको गरिखाने हुनुपर्छ, जिउनको लागि हुनुपर्छ। डिग्रीले मात्रै केही हुनेवाला छैन। डिग्रीले केही दिँदैन, डिग्रीले विवेक दिँदो रहेनछ है। डिग्रीले होइन, युनिभर्सिटीले सर्टिफिकेट दिन्छ, बेरोजगार उत्पादन गर्छ हाम्रोले, यसले विवेक दिँदैन। विवेक र प्रोफेसनलिजम चाहिँ हामी आफैले क्रिएट गर्नुपर्छ, भित्रबाटै आउनुपर्छ, तलबाटै हुनुपर्छ। शिक्षा घरबाटै सुरु हुनुपर्छ, प्राइमेरी स्कुलबाट सुरु हुनुपर्छ, प्यारेन्ट्स पनि तगडा हुनु पर्यो, त्यो खालको नीतिहरू बनाउनुपर्छ हामीले। यसमा सबैको ध्यान जानुपर्छ भनेर म भन्छु। Thank you very much.
Thank you so much.
हेर्नुहोस्, आज नेपालको कलेजहरूमा स्टुडेन्टहरू जान्छ, किन जान्छ? भोलि संसारभरिको कुन चाहिँ अलि राम्रो युनिभर्सिटीमा मैले जान पाउने हो, एडमिसन पाउने हो, त्यसैको लागि मात्रै जान्छ। यो नेपाल, मैले संसारका जति देशहरू हेरेँ, चाहे त्यो अमेरिका होस्, अस्ट्रेलिया होस्, अहिले यो शिक्षाको क्षेत्रमा उच्च ठाउँमा पुगेका भनिएका, टप लेभलका भनिएकाहरू, ती सबै देशको हावापानीभन्दा नेपालको असाध्यै राम्रो हावापानी भएको हाम्रो क्षेत्र। यहाँ विद्यार्थीहरू आएर पढ्ने, संसारका विद्यार्थीहरू त्यो देशमा गएर पढ्नुभन्दा नेपालमा आएर पढ्नको लागि खुसी हुन्छ। तर त्यसको लागि नीतिको आवश्यक हुन्छ। माओले जब रुसमा राजा त्यहाँको जारलाई खेदेर शासन सत्ता लिए, उनले के भनेर आह्वान गरेका थिए भने, संसारभरि चीनबाट गएका जति पनि तिमीहरू प्राविधिकहरू, विज्ञहरू छौ, अब तिमीहरू चीनमा फर्क, देश बनाउने काम अब तिमीहरूको हो, त्यसरी आह्वान गरेको थियो। आज त तपाईँको र्याल तल चुहाइरहेछ, हाई हाई गरिरहेछ, अर्काको देशको छेउको छिमेकी मुलुकको प्रधानमन्त्रीसँग बसेर। त्यस्तो मान्छे प्रधानमन्त्री छ। हाम्रा देशका उच्च प्राविधिकहरू संसारको कुन युनिभर्सिटीमा प्रोफेसर छैन, ल मलाई बताउनुहोस्। कुन ठाउँमा इन्जिनियरहरू काम गरिरहेको छैन, कुन देशमा डक्टरहरू काम गरिरहेको छैन, हाम्रा नेपालीहरू कुन संसारको उत्कृष्ट टप युनिभर्सिटीमा काम गरिरहेको छैन, मलाई देखाउनुहोस्। तिनीहरूलाई आह्वान गर्ने यो देशको सरकार किन तयार हुँदैन? त्यसैले सबै चिज गएर अन्तमा जोडिन्छ राजनीतिमा। त्यसैले राजनीति भोलिका दिनमा हामी जस्ता देशप्रेमीहरूको हातमा आयो भने हामीले गर्ने होइन, तर संसारभरिका ऊ अहिले उहाँ प्रोफेसर भन्दै हुनुहुन्छ नि, हो त्यस्ता प्रोफेसरहरूलाई बोलाउने हो, तिमीहरू यो स्थापित गर, युनिभर्सिटीहरू बनाऊ, तिमीहरू अब यो विद्यार्थीहरूलाई चाहिँ काम लाग्ने शिक्षाहरू तिमीहरू कस्तो हुनुपर्छ बनाऊ। हामीले त्यो राजनीति गर्ने मान्छे सबै चिजमा चाहिँ विज्ञ भएको हुन्छ र उसले त बोलाउने हो नि। तर यिनीहरू के चाहन्छ, तिनीहरू आयो भने हामी चाहिँ फेरि मानसिक रूपमा दरिद्र हुन्छौँ। त्यसैले त हामीले त ठुलो मान्छे भएर देखाउनुपर्छ, रियाल चुहाए पनि, हाई हाई गरे पनि, जे जे गरे पनि, त्यो मानसिकताबाट ग्रसित भएका मान्छेले नेतृत्व गरे। त्यसैले तिनीहरूलाई विस्थापन गर्ने यो अभियान हो। यो स्वतन्त्रको अभियान यदि यो पटकको चुनावमा सफल भयो भने तपाईँले यो प्रश्न गर्नै पाउनुहुन्न, त्यो चाहिँ प्रारम्भ हुन्छ।
हस्, हस्, धेरै धेरै धन्यवाद।
शिक्षा देशको विकासको जग हो यो। साँच्चीकै भन्दाखेरि शिक्षामा राजनीतिकरण गर्दाखेरि आज विकृति आएर आज आम हाम्रो युवाहरू विदेशमा गएर पढ्दाखेरिको हाम्रो आर्थिक सबै बाहिर गएको अवस्था छ। र राजनीतिक नियुक्तिले गर्दाखेरि आज गभर्मेन्ट कलेज र स्कुलहरूमा चाहिँ डेभलप नभएको अवस्थाले गर्दाखेरि प्राइभेट सेक्टरमा पर्ने अवस्था छ। प्राइभेटीकरण गरेर जसरी माफियाकरण गरिरहेछ, शिक्षाको माफियाकरण घटाउनु पर्ने जरुरी छ। र यो शिक्षामा राजनीति नै गर्नु नहुने बनाउने गरी, राजनीतिक नियुक्ति नै गर्नु नहुने गरी बनायो भने हामी यसरी बाहिर गएर पढ्नुपर्ने जरुरी छैन। धन्यवाद।
हस्, thank you so much. Ranjuji.
Thank you so much. शिक्षाको विषयमा मेरा अग्रजहरूले जे जस्तो कुराहरू भन्नुभयो त्यसमा थप्दै, विदेश गएर पढ्नु नकारात्मक होइन, विदेश जान पाउनु त्यो एकजनाको इन्डिभिजुअल राइट्स अफ चोइस पनि हो। यद्यपि उहाँहरू गएर त्यहाँ पढेर पास भइरहँदा देश फर्केर आउने वातावरण बनाउनु चाहिँ हाम्रो लागि, जो हामी उम्मेदवार बनिरहेका छौँ, सांसद बनेर केही गर्छौँ भनिरहेका छौँ, हाम्रो लागि ठुलो च्यालेन्ज पनि हो।
र हामीले यो काम गर्न सक्छौँ, हामी गर्छौँ भन्नको लागि हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो, च्यालेन्ज र अपर्च्युनिटी दुवै हो। यहाँको शिक्षालयमा भएका कमी कमजोरीहरू र समस्याको कुराहरू त धेरै आइ पनि सके, त्यसलाई समाधान गर्न के कस्तो काम गर्न सकिन्छ भन्ने कुरामा अलिकति जाउँ। तालाबन्दी गर्ने, विद्यार्थी युनियनले आफूले पढिरहेको विद्यालयमा तालाबन्दी गर्ने र तोडफोड गर्ने कुरा चाहिँ मैले कहिले पनि सम्झिनँ। त्यही विद्यालय, त्यही विश्वविद्यालय जाँदाखेरि दुङदुङदी गनाइरहेको छ, यता कलर भएको छैन, यता डेस्क भाँचिरहेको छ। विद्यार्थी हक हितको लागि काम गर्ने भन्ने, तर विद्यार्थीलाई चाहिँ यादै नगर्ने विद्यार्थी युनियन हुन सक्दैन। विद्यार्थी युनियन भनेको विद्यार्थीको हक हितको लागि काम गर्नको लागि हो, न कि माओ पार्टीको छाया बनेर विश्वविद्यालयमा पस्नको लागि हो। यो कुरा याद गर्नु पर्यो उहाँहरूले। अर्को चाहिँ एनओसी लेटर लिनको लागि विद्यार्थीहरूलाई बडो समस्या छ। यो भनेको चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि हो। मैले तपाईँहरूलाई प्रोत्साहन निरुत्साहन भनिरहँदाखेरि पनि त्यो एनओसी लेटर लिन पनि सहजीकरण गरिदिनुपर्छ जस्तो लाग्छ। जाने मान्छेलाई आउनुहोस् भनेर त्यहाँ च्याप्पसँग रोक्न त मिल्दैन। यद्यपि उहाँहरू गइसके पछाडि उहाँहरू जुन इन्टेलेक्चुअल ब्रेन बनिसक्नु भएको हुन्छ, उहाँहरूलाई यहाँनिर कस्तो स्पेस दिने, के के अपर्च्युनिटी दिने भन्नेमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। हालैको अहिले बदलिएको यो एजुकेसन सिस्टम अनुसार चाहिँ अलिकति बढी टेक्निकल फोकस र इम्प्लोइमेन्ट फोकस बनाउन खोजेको हो कि जस्तो चाहिँ छ विद्यालयकै यो एजुकेसन सिस्टम करिकुलमहरू। यद्यपि विश्वविद्यालय तहमा चाहिँ हाम्रो करिकुलमहरू चेन्ज नभइरहँदाखेरि, खालि घिसेपिटी कुरा भइरहँदाखेरि चाहिँ यहाँको विश्वविद्यालयबाट उत्पादन भएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले कहीँ पनि अवसरै पाउनुहुन्न, जागिरको अवसर फेरि पनि कोही बाहिरैबाट पढिरहेकाले पाउँछन्। त्यसमा चाहिँ हामी सबैको ध्यान जानलाई एकदमै जरुरी छ र यही भन्दै म मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मैले देखिरहेको छु तपाईँहरूलाई पनि गाह्रो भइसक्यो, हामी लामो समयदेखि बोल्दैछौँ, मलाई पनि गाह्रो भइरहेछ। हामी यो सेसनको लगभग लगभग अन्तिममा छौँ। त्योभन्दा अगाडि हामी 5 मिनट ग्याप गर्छौँ, त्यसपछि अन्तर्क्रियामा जान्छौँ। यो सेसनमा अब जम्मा जम्मी मसँग दुईवटा प्रश्न बाँकी छन्। एउटा तपाईँहरूलाई जुन जनताले लगाएको, मतदाताले प्राय लगाउने गरेको आरोप र अर्को एउटा प्रश्न बाँकी छ। स्वतन्त्र उम्मेदवारी शासन व्यवस्था विरुद्धको उपज हो भनेर बुझिन्छ। तपाईँले यो व्यवस्थालाई 10मा कति अङ्क दिनुहुन्छ?
अहिलेको व्यवस्थालाई, अहिले चलिरहेकोलाई यसलाई
अहिलेको व्यवस्थालाई, चलिरहेको व्यवस्थालाई, यही व्यवस्था अन्तर्गत रहेर तपाईँले उम्मेदवारी दर्ता गराउनु भएको छ, ठ्याक्कै 10मा कति अङ्क दिनुहुन्छ तपाईँले?
10मा त अत्यन्त थोरै दिन्छु, फेल भएको छु, Fail pass mark कति त्यसको भन्नुहोस् न।
कति दिनुहुन्छ? कति? fail 4,
4 4मा म 3 मात्रै दिन्छु।
3 मात्र दिनुहुन्छ। हस्, धन्यवाद।
तर एउटा कुरा म के भन्छु भने यो चाहिँ अहिलेको सिस्टमको विरुद्धमा होइन, अहिलेको दलहरूको विरुद्धमा पनि होइन, तर दलहरूले क्रिएट गरेको जुन विकृत छ नि, अनुशासनहीन छ नि त, त्यसको विरुद्धमा हो। यो हामीले एउटा अल्टरनेटिभ शक्ति क्रिएट गर्नुपर्छ कि दलहरूको विरुद्धमा होइन। दलहरू भनेको त प्रजातन्त्रको अक्सिजन हो, राजनीतिक दल भनेको प्रजातन्त्रको अक्सिजन हो। दलहरूभित्र पनि असल मान्छेहरू छन् होइन। दल यस्तो क्रिएट हुनु पर्यो कि हाम्रो सामाजिक मूल्य र मान्यता, निष्ठा छ नि एउटा, त्यो देखिनु पर्यो। संस्कारको राजनीतिको सूत्रपात गरिदिनु पर्यो, वकालत गरिदिनु पर्यो, त्यस्तो व्यक्तित्वहरूको हातमा जानु पर्यो यो सत्ता।
हस्
दल भनेको अहिले के छ भने एउटा सानो एउटा सिन्डिकेट जस्तो भएको छ, कसैको पेवा जस्तो भएको छ। दल भनेको त समूहिक एउटा कमन हेरिटेज हो नि त, यो त सम्पत्ति हो सबैको हो।
हस्, त्यो त
त्यसलाई हामीले चाहिँ उत्थान गर्नु पर्यो, जनतासँग जोड्नु पर्यो, उत्पादनसँग जोड्नु पर्यो। दलहरू भनेको यो कुरा हो। हाम्रो वकालत त्यो हो क्या, दलै मास्नुपर्छ, एकतन्त्रै हुनुपर्छ भन्ने कदापि पनि होइन।
होइन होइन होइन।
यसरी हेर्नु पर्यो है।
हस्
प्रजातन्त्रको चाहिँ अक्सिजन हो राजनीतिक दल भनेको, चर्केरा गर्नुपर्छ, एउटा कमन हेरिटेजको रूपमा अगाडि बढाउनुपर्छ। तर असल मान्छेहरूको हातमा त्यो पुग्नु पर्यो, निष्ठावान व्यक्तिको हातमा पुग्नु पर्यो, संस्कारको राजनीति हुनु पर्यो, जनतासँग जोड्नु पर्यो, विकाससँग जोड्नु पर्यो, समानता र न्यायसँग जोड्नुपर्छ दलहरू भनेको भनेर म भन्छु।
हस् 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 हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। म अर्जुन सरतर्फ जान्छु।
यो व्यवस्था भनेको साध्य होइन, साधन मात्रै हो। कुनै पनि व्यवस्था आफैमा त्यसलाई साध्य मानेर संसारले आजसम्म उन्नति गरेको छैन। जहाँ राजतन्त्र छ, जापानमा राजतन्त्र छ, त्यहाँ विकास छ। यदि अब यो लोकतन्त्र आजको नेपालको जस्तो लोकतन्त्र भएका मुलुकहरू सबै उन्नति प्रगति गरेका भए त्यसलाई साध्य मान्न सकिन्थ्यो होला। राजतन्त्र भएको मुलुक पनि तपाईँको उन्नति भएका छन्, कम्युनिस्ट एकतन्त्रीय शासन भएका मुलुकहरू पनि उन्नति भएका छन्। त्यसैले के भनेर बुझ्नुपर्छ भने व्यवस्था आफैमा साध्य होइन, यो साधन हो। तर यो साधनलाई सञ्चालन ड्राइभ गर्ने मान्छेहरू, सञ्चालन गर्ने मान्छेहरू कस्तो मान्छेहरू उहाँ पुग्छन् तिनीहरूमा निर्भर गर्छ यो कति सफल कति असफल। त्यसैले यसलाई नम्बर दिनुभन्दा पनि म फेरि पनि भन्छु, हामी स्वतन्त्रहरूले यो देशलाई बुझेका छौँ, यसलाई हामी ड्राइभ गर्न यो यही संविधान अन्तर्गतै हामीले ड्राइभ गऱ्यौँ भने पनि आम नागरिकहरूले हिजो देखेको भन्दा फरक ढङ्गले हामी देश चलाउन सक्छौँ। त्यसैले फेरि पनि म भन्छु, यो स्वतन्त्रलाई यो पटक तपाईँहरू विश्वास गरेर हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
व्यवस्था साँच्चीकै माध्यम मात्रै हो। त्यो व्यवस्था चलाउने नेतृत्वमा खराबी आएको हुनाले, चरित्रमा खराब आएको हुनाले तिनीहरू नेतृत्व फेल भनेर म मान्छु, यसमा पनि म पनि होइन। तर यो जुन संहिता आएको छ त्यो संहिताको मर्ममा बनेकै छैन, अहिले पनि लागू भएको अवस्था छैन। त्यही भएको कारणले यो व्यवस्थालाई शुद्धिकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। म व्यवस्थालाई फेल भन्न सक्दैन, म नेतृत्वलाई फेल भन्न चाहन्छु।
हस्, धन्यवाद। रन्जुजी।
धन्यवाद। यो व्यवस्थाको विरुद्ध होइन भनेर त हामीले सुरुदेखि नै प्रश्न पार्दै आइरहेका छौँ। स्वतन्त्र उम्मेदवार भनेको पनि बहुदलीय व्यवस्थाको विरुद्ध आएको होइन, यद्यपि बहुदलीय व्यवस्थालाई चाहिँ अझ बलियो बनाउन आएको हो भन्ने कुरा फेरि पनि रिपिटै गर्न चाहेँ। अहिलेको व्यवस्थामा सुधार्नुपर्ने अथवा अहिलेको व्यवस्थामा अझ धेरै क्ल्यारिफाई गरेर अझ क्ल्यारिटी लिएर आउनुपर्ने कुराहरू धेरै छन्। त्यही भएर म 10मा 8 अङ्क दिन्छु।
10मा।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।